प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रतिवेदन सार्वजनिक। प्रतिवेदन राष्ट्रपति र प्रदेश सभामा बुझाउने तयारी। सरकारले ल्याएको अध्यादेश जारी नगर्ने राष्ट्रपतिको संकेत लोकतन्त्र र संसदीय मान्यता विपरीत रहेको शीतल निवासको भनाई। हैटीमा हैजा प्रकोप विकराल बन्दै पछिल्लो 2 महिना यता 155 जनाको मृत्यु। र क्रोएसियालाई हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश। दोस्रो सेमिफाइनलमा आज राति फ्रान्स र मोरक्को भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले यही मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन परिणाम प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भोलि राष्ट्रपति समक्ष प्रतिनिधि सभा सदस्यको परिणाम प्रस्तुत गर्ने कार्यक्रम रहेको बताउनुभयो। यस्तै प्रदेशसभातर्फको परिणाम सहितको प्रतिवेदन पुस 2 गते 7वटै प्रदेशमा एकैपटक प्रस्तुत गर्ने तयारी रहेको उहाँको भनाइ थियो। प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यको नामावली नेपाल राजपत्रमा प्रकाशित गर्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार प्रतिनिधि र प्रदेशसभातर्फ कुल 825 जना निर्वाचित भएका छन्। निर्वाचन परिणाम सार्वजनिक गर्दै उहाँले भन्नुभयो,
आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ।
प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 86वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61वटा राजनीतिक र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47वटा राजनीतिक दल सहभागी भएका थिए। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीका लागि कुल उम्मेद्वारको संख्या 11,542 रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ महिला 225 र पुरुष 2186 गरी 2411 जनाको अन्तिम उम्मेदवारी कायम भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1187 र पुरुष 1012 गरी 2199 जना उम्मेद्वारको अन्तिम बन्द सूची कायम गरिएको थियो। त्यसै गरी प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि महिला 280 र पुरुष 2943 र अन्य एक गरी 3224 जनाको अन्तिम उम्मेदवारी कायम गरिएको थियो भने सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ महिला 1511 र पुरुष 2197 गरी कुल 3708 जना उम्मेद्वारको अन्तिम बन्द सूची कायम गरिएको थियो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात 61.41% मतदान भएको थियो, जसमध्ये 5.06% मत बदर भएको आयोगले जनाएको छ। प्रदेशसभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 अर्थात 61.36% मतदान भएकोमा 4.07% बदर भएको थियो।
राजनैतिक पृष्ठभूमि जोडिएका मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि फिर्ता लिन सक्ने व्यवस्थासहित सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी नगर्ने संकेत गर्नुभएको छ। ताजा जनादेश प्राप्त संसद गठन भई नभएको अवस्थामा कामचलाउ सरकारले लोकतान्त्रिक मान्यता विपरीत अध्यादेश ल्याउन खोजेको शीतल निवासको ठहर छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत जोडिएकाले अध्यादेश जारी नहुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। स्रोतले भन्यो, निर्वाचनपछि ताजा जनादेश प्राप्त भइसकेको अवस्थामा फौजदारी मुद्दालाई समेत उन्मुक्ति दिने गरी सरकारले विवादास्पद अध्यादेश ल्याएको छ। सो अध्यादेश लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत भएकाले राष्ट्रपतिबाट जारी हुने सम्भावना कम छ। यसै सन्दर्भमा हामीले सर्वोच्च बार एसोसिएसनका सचिव अधिवक्ता ऋषिराम घिमिरेलाई सरकारले पेश गरेको अध्यादेश प्रमाणीकरणको बाध्यता राष्ट्रपतिलाई छ कि छैन भनेर सोधेका छौं।
संविधानको धारा 114 अनुसार तत्काल केही गर्न आवश्यकता देखेको चाहिँ मन्त्री परिषदले देख्यो भनेदेखि त्यो अवस्थामा अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्नेछ भनेर चाहिँ भनेको छ। त्यो म्यान्डेटोरी होइन, त्यो बाध्यात्मक होइन। यदि राष्ट्रहित विपरीत छ, जस्तो अहिले फौजदारी कानुनी चाहिँ प्रणालीमाथि नै गम्भीर रूपमा असर गर्ने खालको जुन एउटा अध्यादेश राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि गइरहेको छ, त्यो चाहिँ बाध्यात्मक छैन राष्ट्रपतिलाई। अझ उहाँले यस्तो खालको अध्यादेश अथवा चाहिँ कुनै पनि अध्यादेश भनौँ, उहाँले यदि प्रमाणीकरण गर्नु बीचमा उहाँलाई लाग्यो यो चाहिँ जारी गरिराख्नु परेन, खारेज गर्नुपर्ने भन्ने लाग्यो भने पनि केही संविधानको धारा 114 ले चाहिँ खारेज गर्न सक्ने भन्ने व्यवस्था समेत गरेको हुनाले गर्दा उहाँले त्यसलाई होल्ड गरेर राख्ने वा राष्ट्रहितलाई मध्यनजर गरेर चाहिँ उहाँले त्यो फिर्ता गर्न सक्ने भन्ने पनि अब उहाँले गर्न सक्नुहुन्छ। तर संविधानमा फिर्ता गर्न सक्ने भन्ने व्यवस्था चाहिँ छैन, तर उहाँले जारी नगर्न सक्ने भनेको चाहिँ एउटा संविधानको स्पिरिट हेर्दाखेरि चाहिँ देखिन्छ। हेर्नुहोस्,
अब यसअघि नागरिकता विधेयक राष्ट्रपतिकोमा जाँदा रोक्न मिल्दैन भनेर भनिएको थियो, त्यही कुरा अहिलेको हकमा लागू हुन्छ कि हुँदैन?
अध्यादेश र विधेयक बिल्कुल फरक हो। हेर्नु, विधेयक भनेको चाहिँ विधेयकलाई दुई तरिकाले हेर्न सकिन्छ। जस्तो ऐनमा संशोधन गर्नु पर्यो र संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ त्यो संसदको टास्क हो, त्यो विधेयकको च्याप्टर भनेको। दुईवटा सदनले यदि विधेयक भनेको पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठायो भनेदेखि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले। यदि त्यसमा केही करेक्सन गर्नुपर्ने देखियो भनेदेखि फेरि सदनमा पठाउनुहुन्छ उहाँले। अनि दुवै सदनबाट पारित भएर आइसकेपछि चाहिँ त्यो म्यान्डेटरी हो, त्यो बाध्यात्मक हो, राष्ट्रपतिले रोकेर राख्न मिल्दैन। त्यो चाहिँ जनप्रतिनिधिमूलक संस्थाले संसदले भनेको चाहिँ पारित गरेर पठाएकोलाई राष्ट्रपतिले रोक्नु हुँदैन भन्ने चाहिँ त्यो संवैधानिक मूल्य र मान्यता र मर्म हो। तर अध्यादेश भनेको चाहिँ त्यसो होइन। हेर्नुहोस्, अध्यादेश कस्तो अवस्थामा ल्याइन्छ भन्नुला भनेदेखि कि राज्यमा स्वास्थ्य सङ्कट, राष्ट्रिय विपत्ति, चरम आर्थिक विशृङ्खलता, राष्ट्रिय सङ्कट जस्ता ठूला समस्याहरू चाहिँ आइपरेका खण्डमा र तत्काल नयाँ कानुन आवश्यक भएमा अध्यादेश ल्याउन सकिने संवैधानिक मर्म हो। हेर्नु, तर आजका दिनमा कस्तो छ भन्दा भने अध्यादेशको चरम दुरुपयोग गरेर चाहिँ संविधान र जनतामाथिको जुन एउटा अपमान गरेर यो अध्यादेश ल्याइएको छ, विशेष गरेर फौजदारी कानुन प्रणाली र संसदीय मूल्य मान्यता र लोकतन्त्रको उपहास हुने ढङ्गले जसरी ल्याइएको छ, त्यो चाहिँ राष्ट्रपतिले जारी गर्नुपर्छ, त्यो प्रमाणीकरण गर्नुपर्छ भन्ने चाहिँ संविधानले बाध्यात्मक व्यवस्था गरेको छैन। त्यहाँ गर्न सक्ने छ भनेर भने हुनाले गर्दाखेरि उहाँले नगर्न पनि सक्नुहुन्छ। जस्तो नागरिकता विधेयक उहाँले अड्काएर राख्नु भएको छ नि, त्यो नागरिकता विधेयक पछाडि पनि संसदबाट गएको बिमा सम्बन्धी विधेयक भनेको चाहिँ पारित गरेर पठाउनु भएको छ। उहाँले हेराइती नै गर्नुभएको राष्ट्रपतिले हेर्नु भएको झरा कुरा गर्नुपर्छ। तर अध्यादेशको च्याप्टर बिल्कुल फरक छ।
खासमा तपाईहरूको माग सरकारले नै फिर्ता गरोस् भन्ने हो कि राष्ट्रपतिबाट प्रमाणीकरण नहोस् भन्ने हो?
सबैभन्दा राम्रो चाहिँ सरकारले नै आफूले गरेको जुन 25 गतेको निर्णय छ, मुलुकी फौजदारी कार्यविधि संहितामा करेक्सन गरेर संशोधन गरेर नै गम्भीर प्रकृतिका फौजदारी अपराध चाहिँ फिर्ता लिने गरी, विशेष गरी अदालतमा विचाराधीन भएका मुद्दाहरू फिर्ता लिनका निम्ति भनेको जुन एउटा बदनियतपूर्ण ढङ्गले, म यो शब्द कोइन गर्छु हेर्नु, जुन बदनियतपूर्ण ढङ्गले भनेको चाहिँ सरकारले निर्णय गरेको छ 25 गते हो, त्यो सरकारले आफैले फिर्ता लिनुपर्छ। 26 गते राष्ट्रपतिको अध्यादेश पठाइया छ। यसले के गर्छ भन्नुला भने फौजदारी न्याय प्रणाली ध्वस्त बनाउँछ। हेर्नु, एउटा राजनीतिक आस्थाको आधारमा, त्यसपछि भनेको चाहिँ यतापट्टि कुनै समूहले भनेको कुनै आतंक मचायो भनेदेखि त्यसलाई भनेको चाहिँ सरकार गठन गर्नका निम्ति होस्, राजनीतिक लेप लगाएका कारणले गर्दा होस्, कुनै कुनै मानेमा भनेको चाहिँ त्यो मुद्दा फिर्ता लिनका लागि, विचाराधीन रहेका मुद्दा फिर्ता लिनका लागि यसले ठाउँ बनाउँछ। यो व्यक्तिको न्यायको हक, त्यो पीडकलाई भनेको उन्मुक्ति दिने मनसायले पीडित पक्षलाई भनेको चाहिँ झन् मनो झन् चाहिँ अन्याय गर्ने, नेपाली जनताको भनेको चाहिँ न्याय सम्बन्धी हक जुन एउटा फन्डामेन्टल राइट छ, मौलिक हक, त्यो मौलिक हकको नर्म्स र भ्यालुज नै मार्ने गरी भनेको जसरी भनेको चाहिँ सरकारले चाहिँ यो अध्यादेश ल्याएको छ, उसैले फिर्ता गर्नुपर्छ पहिलो हाम्रो माग। यदि उसले फिर्ता गर्दैन भनेदेखि चाहिँ राष्ट्रपतिले त्यसलाई भनेको प्रमाणीकरण गर्नु हुँदैन भनेर चाहिँ हामी सर्वोच्च अदालत बार एसोसिएसनले विज्ञप्ति निकाले पनि यही हो।
अब अध्यादेश मार्फत गम्भीर प्रकृतिका विषयहरूको सन्दर्भमा जब यसरी निर्णय लिन थालिन्छ र यस्तो किसिमको अवस्था आउँछ, यसले भोलिको दिनमा कस्तो खालको नजिर बस्ला?
संवैधानिक सर्वोच्चता भएको मुलुकमा यस्ता कामहरू सरकारले गर्छ भने त्यो सरकार संविधान र कानुनभन्दा माथि भयो हेर्नुहोस्। र आफ्नो सीमा क्रस गरेर, आफ्नो अधिकारको दुरुपयोग गरेर, आफ्नो सीमालाई नै नबुझेर यसरी गलत ढङ्गले अध्यादेश ल्याइन्छ भने यो त क्षम्य हुँदै हुँदैन हेर्नु। त्यस हुनाले गर्दा तत्कालका तत्काल भनेको चाहिँ यो फिर्ता गर्नुपर्छ। यसले दूरगामी असर पनि पार्छ।
मधेसी आयोगले थारू र मुस्लिमलाई मधेसी कोटामा राख्न सरकार समक्ष गरेको सिफारिस फिर्ता लिएको छ। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले रेडियो कान्तिपुरसँग कुरा गर्दै थारू तथा मुस्लिम समुदायबाट सो विषयको चर्को विरोध भएपछि सिफारिस फिर्ता लिइएको जानकारी दिनुभयो। दुवै समुदायले तत्कालका लागि मधेसी र आदिवासी जनजाति क्लस्टरबाट आरक्षण सुविधा लिइरहेकाले सहजताका लागि सिफारिस गरिए पनि विरोध भएपछि फिर्ता लिइएको उहाँको भनाइ थियो। मधेसी आयोगको सिफारिस संविधान विपरीत रहेको भन्दै थारू र मुस्लिम आयोगले लिखित रूपमै विरोध जनाएका थिए। आयोगले गत असोज 21 यसलाई एकचोटि फेरि सुन्नुहोस्। आयोगले गत असोज 31 गते थारू र मुस्लिमलाई पनि मधेसी कोटामा सूचीकृत गर्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत सरकारलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हैटीमा हैजा प्रकोपको विकराल बन्दै गएको छ। पछिल्लो 2 महिना यता मात्रै त्यहाँ हैजाका कारण 155 जनाको मृत्यु भएको छ। गत शनिबार एकै दिन 7,200 जना हैजाका बिरामी अस्पताल भर्ना भएको अल जजिराले उल्लेख गरेको छ। हैटीमा हैजाको प्रकोप बढ्दै गएसँगै विभिन्न मुलुक तथा स्वास्थ्य संगठनबाट हैजा विरूद्धको खोप सहयोग प्राप्त भएको हैटीको सरकारी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। हैटीमा यसै साता हैजा रोग विरूद्धको खोप अभियान सञ्चालनको तयारी गरिएको छ। अमेरिकी नागरिकको स्वास्थ्य सुधारका लागि काम गर्दै आएको प्यान अमेरिकी स्वास्थ्य संगठन PHAOले 10 लाख भन्दा बढ़ी मात्राको हैजा विरूद्धको खोप उपलब्ध गराएको अल जजिराले जनाएको छ। सो मुलुकमा 10 मध्ये 8 राज्यमा प्रकोप फैलिएको छ। सन् 2010मा हैटीमा हैजा प्रकोपबाट 10,000 जनाको मृत्यु भएको थियो भने 8,20,000 जनामा हैजाको संक्रमण देखिएको थियो।
अमेरिकाका वैज्ञानिकले आणविक पद्धतिबाट असीमित ऊर्जाका उत्पादनका लागि महत्वपूर्ण स्रोत पत्ता लगाएको दावी गरेका छन्। आणविक शक्तिबाट असीमित वैकल्पिक ऊर्जाको स्रोत पत्ता लागेको भौतिक विज्ञानका वैज्ञानिकहरूको दावी छ। आणविक सम्मिश्रणबाट निस्किने ऊर्जाका सन्दर्भमा नयाँ तथ्य पत्ता लागेको अमेरिकी वैज्ञानिकहरूको भनाइ छ। विज्ञहरूले सम्मिश्रण ऊर्जा केन्द्रको विकास गरेर आणविक शक्तिलाई ऊर्जामा प्रयोग गर्न सकिने उल्लेख गरेका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित राष्ट्रिय प्रज्वलन केन्द्रको प्रयोगशालामा सो प्रयोग गरिएको हो। ऊर्जा विकासको इतिहासमा सबैभन्दा महत्वपूर्ण तथ्य पत्ता लागेको अध्ययनमा सामेल डाक्टर किम बुडिलले बताउनु भएको छ। दुई अणुलाई एक अर्कामा टराव गराएर फ्युजन गरी ऊर्जा निकाल्ने प्रक्रिया नै सो पद्धतिको मुख्य सिद्धान्त मानिएको छ।
अब खेल समाचार। अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। क्रोएसियामाथि 3-0 गोल अन्तरको शानदार जित निकाल्दै अर्जेन्टिना फाइनलमा पुगेको हो। खेलको 34औं मिनटमा पाएको पेनल्टीको सदुपयोग गर्दै लियोनल मेसीले अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। 20 वर्षीय युवा खेलाड़ी जुलियन अल्भारेजले शानदार 2 गोल गरेपछि अर्जेन्टिना समग्रमा 3-0 ले विजयी भएको हो। अल्भारेजले 39 र 69औं मिनटमा गोल गरे। सन् 2014मा उपाधि उपविजेतामा नै सीमित भएको अर्जेन्टिनाका स्टार मेसीका लागि जारी विश्वकपको उपाधि उचाल्ने अर्को अवसर प्राप्त भएको छ। क्रोएसियाले बल पोसेसनमा अर्जेन्टिनालाई दबावमा राखे पनि जित भने निकाल्न सकेन। जारी विश्वकपको पहिलो खेलमा साउदी अरेबियासँग 2-1 गोल अन्तरको हार बेहोर्दै खराब शुरूआत गरेको अर्जेन्टिनाले त्यस यता उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। करियरको अन्तिम विश्वकप खेल्न लागेका मेसी महत्वपूर्ण उपाधि आफ्नो नाममा लेखाउन चाहन्छ। यसैबीच विश्वकपको दोस्रो सेमिफाइनल खेलमा मोरक्को र फ्रान्स बीच आज प्रतिस्पर्धा हुँदैछ। कतारको अल बायत रंगशालामा नेपाली समय अनुसार राति 12:45 बजे डिफेन्डिङ च्याम्पियन फ्रान्स र पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको मोरक्को बीच प्रतिस्पर्धा हुन लागेको हो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौ। नमस्कार।